जताततै धुलो धुवाँ अनि खाल्डाखुल्डी, त्यही दूषित परिवेशसँगै सधैँ जुधिरहनु नेपालीको अहिलेको दिनचर्या हो। यो दृश्य हो सिनामङ्गलको। 2070 सालदेखि बन्न थालेको यो बाटो अझै बन्न सकेको छैन।
अर्को चाहिँ यसले चाहिँ डिफ्रेन्ट प्रब्लम भनेको चाहिँ मेनली चाहिँ मेरो चाहिँ यो के हुन्छ भने खोकी लाग्ने, रुगा लाग्ने हुन्छ। बाइकमा हिँड्यो भने पनि लुगा सुगा सबै फोहोर हुने हुन्छ। गाडीमा हिँड्दाखेरि पनि त्यस्तै चाहिँ झ्यालहरूबाट चाहिँ धुलोहरू चाहिँ छिरेर चाहिँ फोहोर हुने अनि रुगा लाग्ने, खोकी लाग्ने, मास्क नलाइकन चाहिँ हिँड्नै नसकिने प्रब्लम भइरहेको छ।
नबन्नाले एकदम हामीलाई चाहिँ धेरै समस्या परेको छ। अब भन्नै पर्दाखेरि सबभन्दा सुरुमा त बाटो नबन्नाको कारणले गर्दा तपाईँ यहाँ देख्न सक्नुहुन्छ धुवा धुलो एकदम बढी भइरहेछ होइन। अब यो धुवा धुलोले गर्दा मान्छेको हेल्थमा त समस्या पर्छ पर्छ, अब मान्छेहरूलाई चाहिँ दिनदिनै एकदम गाह्रो स्थिति भइरहेछ। र अर्को बाटो विस्तार चाहिँ 2073सम्म यो सकिनु पर्ने भन्ने जुन कुरा छ त्यो चाहिँ हामीले सम्भव देखेको छैन।
सडक विस्तारका लागि भत्काइएको समयसीमा सकिएको पनि 8 महिना बितिसक्यो सिनामङ्गल सडक खण्डको, तर अझैसम्म सडक विस्तारको कामले पूर्णता पाउन सकेको छैन। सिनामङ्गलमा मात्र होइन, राजधानीका अन्य स्थानको सडकको हाल पनि उस्तै छ। चालु आर्थिक वर्षमा 42 किलोमिटर सडक विस्तार गरिसक्नुपर्नेमा जम्मा 12 किलोमिटर सडकको काम मात्र सम्पन्न भएको छ। तर गत वैशाखमा आएको भूकम्प र संविधान जारी भएपछि सुरु भएको नाकाबन्दीले सडक निर्माणमा असर पारेको सडक विभागको भनाइ छ।
विस्तारमा ढिलाइ हुनुको कारण चाहिँ प्रमुख कारण त अब यो अहिलेको विगत यो अबको हेर्ने हो भने भूकम्प लगत्तै नाकाबन्दी हो।
सडक विभागले 145 किलोमिटर सडक विस्तार तथा सुधार कार्य आर्थिक वर्ष 2072-73 मा सम्पन्न गर्नुपर्नेमा 87 किलोमिटर मात्र सम्पन्न भएको सडक विभागको तथ्याङ्कले देखाउँछ। त्यस्तै काठमाडौँको सडक विस्तारको लागि वार्षिक 2.5 अरब रुपैयाँ छुट्याइएको छ, तर काम भने निकै सुस्त गतिमा भइरहेको छ। काठमाडौँ उपत्यकाका सिनामङ्गल, त्रिपुरेश्वर, नागढुङ्गा, कोटेश्वरदेखि कलङ्की लगायतका स्थानमा सडक विस्तार तथा निर्माण कार्य भइरहेका छन्। तर यसमध्ये कुनै योजनाको समय सकिसकेको छ भने कुनैको लक्ष्य अनुरूप काम हुन सकिरहेको छैन। किन त?
जस्तो खानेपानी, टेलिकम हैन, विद्युतको आपसी समन्वय नभएको कारणले पनि हो। जस्तो भनौँ न विद्युतको पोल चाहिँ समयमा नसारिदिने, टेलिफोनको पोल चाहिँ समयमा नसारिदिने हैन, अनि हामीले बाटो बनाइसक्यौँ अनि मेलम्चीको आएर चाहिँ अब फेरि खानेपानीको पाइप हाल्ने, त्यसले गर्दा यावत कारणले गर्दाखेरि चाहिँ ढिलाइ भएको हो।
सडक विस्तारको लागि सरकारले लिएको लक्ष्य पूरा नहुनुमा सरकारी निकायले गत वर्ष प्राविधिक समस्या भनेर पन्छ्याउने गरेका थिए भने यसपटक भुइँचालो र नाकाबन्दीलाई दोषारोपण गर्न थालेका छन्। यसपटक सरकारी निकायले आपसी समन्वयको अभावले पनि सडकमा विस्तार लक्ष्य अनुरूप हुन नसकेको थप एउटा तर्क पनि पेश गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ सुमित्रा राणा, काठमाडौँ।